होइन सर, कपालीलाई बस्न दिनु पर्यो नि सर, कपालीलाई बस्नु, तपाईँ बस्नु न यार, तपाईँ बस्नु पर्यो नि यार, कस्तो मान्छे होला, तपाईँ बस्नु न, हामी बस्दैनौँ नि बरु।
अध्यक्ष र म यतिजना मात्रै
अध्यक्ष त जानै पर्यो नि हजुर।
अब यो दुईजना
होइन अध्यक्षज्यूलाई पठाउनु सर, अध्यक्ष त जानु पर्यो नि सर, हजुर। अध्यक्षज्यू जानु पर्यो नि।
नेपाली जनताको लागि खुल्दैन। कुमारीको ढोका खोल्छ नरबडेको लागि, नेपालीको लागि खोल्दैन। अनि मुकुन्द नरबडे सैनिक जङ्गी अड्डा अवस्था पृथ्वीनारायण शाहको शालिग र भगवान बुद्धको अगाडि सलाम गर्छन् अनि देश धर्मनिरपेक्ष हुन्छ भनेर ढोका थुन्छन्। योभन्दा लाजमर्दो केही हुन्छ? यस कारणले गर्दाखेरि संविधानको शपथ खाएको छ त्यही मान्छे पशुपति क्षेत्र विकास कोषको संरक्षक हुने, योभन्दा बढी लज्जाको विषय केही हुन्छ? आफू संरक्षक हुने, ढोका चाहिँ बन्द गर्ने हुने, के को संरक्षक हुन्छौ तिमीहरू? यसै कारणले गर्दा यो कुलङ्गारहरूले चलाएको, सञ्चालन गरेको र साम्यवादीहरूको राज्य व्यवस्थामा हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यस्तै कुरा हुन्छ। जसले धर्मलाई अफिम हो भन्छ त्यो पशुपति क्षेत्र विकास कोषको चाहिँ संरक्षक हुन्छ। देवाधिदेव महादेव त भाङ धतुरो पनि खानुहुन्थ्यो, विष पनि खानुहुन्थ्यो। यी सी जिनपिङको विचार खानेहरूसँग मुलुकमा जे विकृति र विसङ्गति भइरहेको छ।
तर पशुपति विकास कोषले एउटा गैर जिम्मेवारपूर्ण तरिकाले एउटा चाहिँ के भने हामीले समयमै उहाँसँग समय लिएर ज्ञापन पत्र दिँदाखेरि पनि पदाधिकारीहरू सबै अनुपस्थित भएर हामीलाई जुन अन्डर इस्टिमेट गर्नुभयो, हामीलाई जुन अनादर गर्नुभयो, त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गर्छौँ। त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गर्छौँ। पछिका दिनहरूमा चाहिँ के भने हामी यसलाई चाहिँ के भने विभिन्न सशक्त कार्यक्रम हामी शान्तपूर्ण वातावरणमा हामी
त्यसको लागि होइन आमाहरू धेरै रुनु भएको छ, आमाहरूको आँसु लाग्छ, 1 2 3 लाग्छ, तर छिटो रिहा गर्नु पर्यो हाम्रो भाइलाई होइन। केदारमान भण्डारीलाई छिटो भन्दा छिटो आज भोलि रिहा गर्नुपर्छ।
आफ्नो पनि डर नभइकन उहाँले सबैको लागि बोल्नुभएको हो। So he was a great man. Kedar Rajbhandari रिहाइ गर, रिहाइ गर, रिहाइ गर भनेर यो नारा अहिले हामी
उनी
अलिअलि एक दुई शब्द बोले पनि हुन्छ जस्तो लाग्छ मलाई। हो,
शान्ति।
धार्मिक क्षेत्रमाथिको अतिवाद बन्द गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। केदारमान भण्डारी रिहाइ गर, रिहाइ गर, रिहाइ गर। गुरु योजना खारेज गर, खारेज गर, खारेज गर। गुरु योजना खारेज गर, खारेज गर, खारेज गर। केदारमान राजभण्डारी रिहाइ गर, रिहाइ गर, रिहाइ गर। केदारमान राजभण्डारी रिहाइ गर, रिहाइ गर, रिहाइ गर।
गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
केदार भण्डारीलाई रिहाइ गर,
रिहाइ गर, रिहाइ गर।
गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
केदारमान भण्डारी गुरुजीलाई रिहाइ गर,
रिहाइ गर, रिहाइ गर।
रिहाइ गर, रिहाइ गर,
रिहाइ गर, रिहाइ गर।
ल
खुल्ला गर, खुल्ला गर, खुल्ला गर। पशुपतिको मूल्य ढोका खुल्ला गर, खुल्ला गर, खुल्ला गर।
14जना हामीले हामी त्यति होइन, 14जना छ।
ज्ञापन पत्र बुझाउने प्रतिदिन छ, 4-5 जना।
त्यसमा हामी केही हुलदङ्गा होइन, यो शान्तपूर्ण हाम्रो मनको कुरा राख्छौँ, उहाँहरूको पनि कुरा सुन्छौँ।
जहाँ पनि के हुन्छ भने
मैले कुरा बुझेँ, तर अब यति त अभियन्ताहरू छ,
विभिन्न सङ्घ संस्थाको
यो त विभिन्न यति त अभियन्ता मूल मूल मान्छे भयो।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर,
अब कुरा सिद्धियो, दुई तिनजनाले कुरा नगर न,
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर।
हजुर भएपछि शान्तपूर्वक
शान्त
गर्ने भनेको प्रतिनिधि पात्र हो क्या।
हलमा बस्नु।
यहाँ माननीयज्यू आफै भएपछि बसिहाल्यो नि।
पहिला
हजुर 4-5 जना आउनु क्या।
यो काट्यो
अब हलमा यो सबै हुँदैन नि, आन्दोलनको बेलामा तपाईँहरू छुट्टी आउनुभयो भने सबै छिराइदिन्छु। आन्दोलन भनेको आन्दोलन हो, सबै मान्छे भित्र छिराएपछि यहाँ मैले किन रोक्नु पर्यो?
किन हामी पस्न नपाउनु?
यति गएर आउँछ ल, यति यति हो।
सबै नजाने,
हामी जाने जम्मा यति यति छ ल, ल जम्मा यति ल,
यति हो।
चारजना।
ल जम्मा यति ल, ल अब यति यति
ए हामी सबै नेपाली एक हौँ। दाइ आउनु, दाइ
हामी यति हो जाने।
होइन, कपालीलाई पस्न दिनु पर्यो नि सर, कपालीलाई पस्नु, तपाईँ बस्नु न
दाइ
होइन यो अध्यक्ष
यार, तपाईँ बस्नु पर्यो नि यार, कस्तो मान्छे होला, तपाईँ बस्नु न।
नाम दिनु न मलाई।
हामी पस्दैनौँ नि बरु।
यतिजना छ, यतिजना छ सिद्धियो।
कतिजना
यहाँ सुन्नु न, अध्यक्ष र म यतिजना मात्रै छौँ।
अध्यक्ष त जानै पर्यो नि हजुर।
पहिला नाम दिनु न मलाई। तपाईँ आउनु, तपाईँ आउनु, ल आउनु, तपाईँ आउनु, तपाईँ आउनु।
अब यो दुईजना,
त्यहाँ गर्न त कति भयो?
होइन, अध्यक्षज्यूलाई पठाउनु सर।
4 जना अरू मान्छे निकाल्नु, त्यहाँबाट निकाल्नु पठाइदिनु।
अध्यक्ष त जानु पर्यो नि सर, हजुर।
खै रत्न भाइ, रत्न भाइ
अध्यक्षज्यू जानु पर्यो नि।
खै रत्न भाइ,
भन्दैछु तिमी पनि यार कस्तो मान्छे हो।
ए बाबु तपाईँ मान्छे यहाँबाट घटाउनु नि त, मैले तपाईँको 7 जना भनिरहेको छु, तपाईँ जतिजना आयो सबै छिराइदिनु त। रत्न भाइ हो,
अध्यक्षज्यू जानु पर्यो नि।
आफू जान्न कहाँ तपाईँ पनि आफू जानु, यता आउनु तपाईँ।
हामी सबै नेपाली।
ए छिटो गर न यार, आउनु न, आउनु एकजना एकजना।
दाजु
जतिजना गयो नि यस्तै हो क्या त्यहाँ यार, बुझाउने त हो।
होइन जेसी साहब, होइन मान्छे पनि चिन्नुपर्ने हो हजुरले पनि।
अब मैले चिने भनेर उहाँ
म रघुराज राज भण्डारी, म आफू भण्डारी समाजबाट आउँदा तपाईँले चाहिँ मलाई बाहिर राख्ने, अरूलाई चाहिँ भित्र राख्ने।
मैले छाने हो
होइन, एउटा सानो कुरा तपाईँसँग पनि गर्नु।
हाम्रो कुरा मिलिसक्यो भने, त्यो हाम्रो कुरा मिलिसक्यो।
यहाँ, तपाईँ छान्नु, मैले छाने हो,
उहाँ एकजना, उहाँ एकजना, उहाँ एकजना
म एकजना लास्ट भन्दा तपाईँ मलाई रोक्नुहुन्छ यार, मलाई रोक्नुहुन्छ।
मैले छाने हो, मैले चिनेको छु तपाईँलाई।
म रघुराज राज भण्डारी हजुर, म रघुराज राज भण्डारी।
जेएसपी साहब, जेएसपी साहब,
तपाईँहरूलाई मैले मान्छे घटाउनु, उहाँले घटाउनु पऱ्यो नि त। यहाँ आन्दोलन आएर सबै मान्छे छिराइदिनु त।
त्यो आन्दोलन त्यो भने होइन नि सर, एउटा हुनु पर्यो नि सर।
नरिसाउनु,
मैले हजुरलाई नमस्कार गरेपछि हजुरको रेस्पेक्ट हुनु पर्यो नि सर।
उहाँ एकजना
यसरी गर्नु भएन नि।
कुरा यस्तो हुन्छ नि सर, रेस्पेक्ट हेर्नु सर।
मैले तपाईँहरूलाई यार ज्ञापन पत्र भनेको जम्मै आउँछ।
मैले बुझेँ भने सर, अनि हजुरले मलाई यस्तो रोकिदिनु भएपछि अनि
thank you.
ल अब हामी बसेर नारा लाउँ ल। कतिजना गयो थाहा भएन है, बोल्न सक्ने मान्छेहरू गयो।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई छिटो छुटाइदिनु पर्यो, त्यस्तो अन्याय गर्नु भएन।
आमा रोइराख्नु।
छिटो छोड्नु पर्यो, दुःख दिनु
सरकारले।
होइन, यो जगजाहेर कुरा हो। हाम्रो 94% ओमकार परिवार बस्ने देशमा अहिले तपाईँ जहाज उडिराखेको छ, होटल खोलेको छन्, मुलुक बेच्नको लागि सामन्त गोयल आउन सक्छन्, मुलुकको लिपुलेक लिम्पियाधुरा र कालापानीको विरुद्धमा बोल्ने मुकुन्द नरवडेहरू आएर राष्ट्रपतिलाई भेट्न सक्छन्, तिनै मुलुकको विरुद्धमा बोल्नेहरूलाई नेपाली सेनाले सलाम गर्न सक्छ। अनि त्यो नरवडे आएर पहिले पशुपतिको ढोका खुल्छ उसको लागि, नेपाली जनताको लागि खुल्दैन। कुमारीको ढोका खोल्छ नरवडेको लागि, नेपालीको लागि खुल्दैन। अनि मुकुन्द नरवडे सैनिक जङ्गी अड्डा अवस्था पृथ्वीनारायण शाहको शालिग र भगवान बुद्धको अगाडि सलाम गर्छन्, अनि देश धर्मनिरपेक्ष हुन्छ भनेर ढोका थुन्छन्। योभन्दा लाजमर्दो केही हुन्छ? यस कारणले गर्दाखेरि आम नेपाली जनताको मात्रै होइन, विश्वभर रहेका हिन्दू धर्मावलम्बी सर्वधर्म समभाव सनातन संस्कृति सभ्यताका हिमायतीहरूले पशुपतिनाथको ढोका बन्द गरेर कोरोना बन्द हुने होइन नि। तपाईले जे कारण र आधार देखाएर ढोका बन्द गर्नु भएको छ, के त्यो ढोका थुन्दाखेरि कोरोना नलाग्ने भए अमेरिकाका राष्ट्रपति भर्खर निर्वाचन हार्नुभयो होला, डोनाल्ड ट्रम्पलाई किन लाग्यो यार? हाम्रै सैनिक मुख्यालयका कतिवटा हाकिमहरू, नेपाल प्रहरीकै भाइहरू पनि कतिचोटि कोरोना बिरामी भएर त बसेकै छन् नि। यस कारणले गर्दाखेरि राज्यले नियन्त्रण गर्ने होइन, निषेध गर्ने होइन, रेस्ट्रिक्ट गर्ने होइन, रेगुलर गर्ने हो। तपाईँ नियमितता गर्नुहोस्, डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, यति मात्रै कुरा गर्नुहोस् भन्नुहोस्। तर के हो भनेदेखि हाम्रो संस्कृति, सम्पदा, मूल्य, मान्यता, धार्मिक धरोहर, युगौँ युग आदिम युगदेखि चलेर आएको परम्परा, त्यसको विरुद्धमा सरकारले जे काम गरिराखेको छ त्यसको विरुद्धमा हामी आइराखेका छौँ एक। र अर्को कुरा के भनेदेखि जसले धर्मनिरपेक्ष देशको संविधानको शपथ खाएको छ त्यही मान्छे पशुपति क्षेत्र विकास कोषको संरक्षक हुने, योभन्दा बढी लज्जाको विषय केही हुन्छ? आफू संरक्षक हुने, ढोका चाहिँ बन्द गर्ने हुने, के को संरक्षक हुन्छौ तिमीहरू? यसै कारणले गर्दा यो कुलङ्गारहरूले चलाएको, सञ्चालन गरेको र साम्यवादीहरूको राज्य व्यवस्थामा हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यस्तै कुरा हुन्छ।
यस्तै यहाँ
जसले धर्मलाई अफिम हो भन्छ त्यो पशुपति क्षेत्र विकास कोषको चाहिँ संरक्षक हुन्छ। देवाधिदेव महादेव त भाङ धतुरो पनि खानुहुन्थ्यो, विष पनि खानुहुन्थ्यो। यी सी जिनपिङको विचार खानेहरूसँग मुलुकमा जे विकृति र विसङ्गति भइराखेको छ त्यसको विरुद्धमा हामी आफ्नो ऐक्यबद्धता जनाउनको लागि उपस्थित भएका हौँ।
त्यही त यहाँहरूको जुन अब हाम्रो पुजारी भट्टलाई भित्र राखिएको भन्ने कुरा पनि छ, के छ सर यो विषयमा?
तपाईँले कसैलाई थुनेर राखेर नि तपाईँले उसको भौतिक शरीर थुन्न सक्नुहुन्छ, तपाईँले विचार थुन्न सक्नुहुन्न नि। ओसामा बिन लादेनको टाइममा आतङ्ककारीहरूलाई अमेरिकाले आफ्नो जेलमा राखेको थियो। त्यतिखेर जेलमा बसेको मान्छेले भन्थे कि तिमीले मलाई घरबाट चार दिवारभित्र बन्द त गर्यौ, तर मेरो विचार संसारमा उडिराखेको छ। जेलमा थुनेर विचार थुनिने भए संसारमा कैयौँ निरङ्कुशहरू कसरी पतन भएर गए, दिदी दादा इदी अमिन लगायतका मान्छेहरू कसरी गए। यस कारणले गर्दा जेल भनेको बाख्रा बस्ने ठाउँ होइन नि, मान्छे बस्ने ठाउँ हो। त्यस कारणले गर्दा वीरभोग्या वसुन्धरा, माइट is right, बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले यिनीहरू 2-4 दिन बलिया होला, भोलि तपाईँको पनि पालि आउँछ।
हस्, धन्यवाद।
हुन्छ, धेरै दुःख दिनु भएन, धर्म संस्कार बचाउनु पर्यो, यति अत्याचार गर्नु भएन। त्यो भाइलाई छिटो भन्दा छिटो छुटाइदिनु पर्यो। हाम्रो धर्म संस्कार बचाउनु पर्यो, पशुपति छिटो खोल्नु पर्यो। पशुपतिको आँसु लाग्यो भने सबै पतन भएर जान्छ, शिवशोक लाग्छ सबैलाई। यदि म भन्छु भगवान्ले अहिले 2-4 दिन राम्रो भयो भनेर मात्र होइन, पशुपतिको शिवशोक लाग्यो भने सबै पतन हुन्छ। जस्तो हामीले पनि ध्वस्त हुन्छ, हामीले बच्चादेखि देखाएको छौँ को मान्छेलाई कस्तो छ भन्ने कुरा। तर यो अत्याचार अन्याय भएको छ। जसले धर्म गर्छ, जसले सच्च बोल्छ, जसले सच्च काम गर्छ, त्यसलाई बस्नु पनि दिँदैन, खान पनि दिँदैन।
केदारमान को हो तपाईँको भाइ को हो?
मेरो भाइ हो केदारमान।
केदारमान भण्डारी गुरुजी हो मेरो है। 72 सालको भैँचालोमा हामी सँगै मन्दिरमा थियौँ। केदारमान भण्डारी गुरुजी एकदम स्वच्छ छवि भएको व्यक्ति, जो यो समाज, यो पशुपतिनाथको धर्म, संस्कृति, कला, परम्परा, रीतिरिवाज जे जे चाहिँ छ त्यो संसारभरि फैलाउने एउटा अभियन्ता हो उहाँ केदारमान गुरुजी।
जोगाउनु।
यस्तो राम्रो व्यक्ति हुनुहुन्छ। उहाँ भण्डारी समाजको एउटा अध्यक्ष पनि हुनुहुन्छ। उहाँको रिहाइको लागि माग गर्नको लागि हामी चाहिँ यहाँ ज्ञापन पत्र बुझाउन आएको हो।
अब म भन्छु
पहिला पनि यो क्षेत्र विकास कोषले मलाई दुई तिनचोटि जो
हजुर हजुर।
अरू नबोल न, अरू नबोल भने केदार दाईको मात्र लाइभ गर।
पशुपतिको लागि राम्रो काम गर्छ, मलाई पनि दुई तिनचोटि लिएर गयो।
अब यहाँ हेर्नु, अब म भन्छु।
हाम्रो केदार गुरुलाई जसरी पनि छुटाउनु पर्यो, हाम्रो केदारमान भण्डारी गुरुजीलाई जसरी छुटाउनु पर्यो। उहाँ मा आउनु भएको छ, हामी छौँ। गुरुजीलाई जसरी पनि छुटाउनु पर्यो, जसरी पनि केदारमान भण्डारीलाई रिहाई गर्नु पर्यो।
नमस्ते नमस्ते, म प्रजेश अधिकारी। आजको यो जुन कार्यक्रम हाम्रो संयुक्त धार्मिक सङ्घर्ष समितिको चाहिँ नेतृत्व गर्ने केदारमान राज भण्डारीज्यूको रिहाइको लागि चाहिँ आज सबैजना यहाँ आएका छौँ र 7जना हाम्रा टिम मेम्बरहरूले अगाडि गएर भित्र गएर एउटा प्रतिवेदन बुझाउनु भएको छ। केदारमान राज भण्डारी भनेको यस्तो स्वच्छ छवि भएको मान्छे हो जसले आफ्नो धर्म, आफ्नो अधिकार, आफ्नो संस्कार हरेक चिजलाई चाहिँ बुझेर अनुसरण गरेर त्यसको लागि लडाइँ लड्नुभयो। यो लडाइँ लड्ने क्रममा सानो जसको पनि गल्ती हुन्छ, गल्ती स्वरूप राज्यले अहिले दमन गरेर चाहिँ उहाँलाई कारागारमा जुन पठाएको छ, उहाँसँग यदि सेल्फिसनेसै हुने हो भने उहाँ भण्डारी जस्तो मान्छे विकास कोषबाट मजाले 1 लाख 1.5 लाख मजाले मन्थली स्यालेरी खाइराख्नु भएको मान्छे, उहाँलाई आफ्नो पनि डर नभइकन उहाँले सबैको लागि बोल्नुभएको हो।
अगाडि जानु।
So he was a great man. Kedar Raj Bhandari रिहाई गर, रिहाई गर, रिहाई गर भनेर यो नारा अहिले हामी आएका छौँ। हाम्रो 7जना मेम्बरहरू भित्र हुनुहुन्छ।
त्यति मात्रै हो। तर
त्योबाट हाम्रो अन्तिम हाम्रो इच्छा भनेको केदारमान राज भण्डारीलाई माया गर्नुपर्छ। हिजो सचिवको भूमिका गरेर उहाँले वडामा यो गुरु योजना खारेज गर्ने विषयमा पनि भूमिकामा उहाँ लड्नुभयो। त्यही भएर म सबैलाई विनम्र अनुरोध गर्दछु, उहाँ हाम्रो टोलको एउटा प्रमुख अङ्ग हो, हाम्रो टोलको लागि डायमन्डै हो उहाँ। त्यो यसरी हाम्रो एक एकवटा डायमन्ड यदि विकास कोषले नाश गर्न खोज्छ भने त्यो राम्रो होइन। गल्ती सबैमा हुन्छ, गल्ती मनुष्यमा नभएर कुकुरमा गल्ती हुँदैन, किनभने कुकुरमा त्यति चेतना हुँदैन जति मनुष्यमा हुन्छ। त्यही भएर गल्ती भएपछि गल्तीलाई पनि माफ दिनुपर्छ भन्दै मेरो दुई शब्द केदारमान राज भण्डारीको रिहाईको लागि अपिल र पशुपतिनाथसँग मेरो प्रार्थना, केदार राज भण्डारीलाई रिहाई गर।
रिहाई गर, रिहाई गर।
Thank you very much.
मलाई एउटा दुःख के लागेको छ भने यति टोलवासीका दाजुभाइ यति छन् होइन, तर कोही पनि आएनन् यहाँ होइन। तर हामीलाई दुःख लाग्यो के भने उसले कसलाई लागि, सबै परिवारको लागि, टोलवासीको लागि होइन सङ्घर्ष गरेको हो। कसले गरेको? हिन्दू संस्कार भनेको हाम्रो हो, हामीले बचाउनुपर्छ, टोल समाज बस्नुपर्छ, एकता हुनुपर्छ भनेर बिचरा त्यस्तो सङ्घर्षमा हिँडेको मान्छेलाई आज यो अन्याय अत्याचार, सानो गल्ती, त्यो गल्ती उसले गरेको पनि होइन होइन, त्यस्तो आरोप लगाएर आज यस्तो गरेर समातेर लगेर आज यस्तो गरेर फेरि कोरोना लाग्यो भनेर लगेर राखेको धेरै दुःख लागेको छ हामीलाई। तर म भन्छु भगवान् पशुपतिनाथ गुजेश्वरी माता, तर यस्तो अपराध गर्ने मान्छेलाई एक एकलाई गनी गनी सजाय भगवान्ले दिनुहुन्छ, एक होइन दुई तिन दिन दिन्छ दिन्छ, तर सचेत हुनु पर्यो सरकार। तर किनभने अन्याय अत्याचार गरेको छ, तर भगवान्ले पनि सहँदैन, तर हामीले सहँदैन। तर टोलवासीहरू सबै एकजुट भएर के कस्तो गर्नुपर्छ सबै मिलेर गर्ने, कसको लागि गरेको यो सबै टोलवासीलाई राम्रो होस्, सबै दाजुभाइ राम्रो होस् भनेर चाबेलदेखि लिएर यो के अरे यो के भन्छ ओम नर्सिङ होमदेखि लिएर सबैलाई गुरु योजना भर्काउने भन्यो। किन सबै एकजुट भएर हाम्रो संस्कार हाम्रो जोगाउनुपर्छ भनेर त्यसरी हिँडेको मान्छेलाई आज यस्तोसम्म गरेको छ। यो अन्याय अत्याचार गर्छ। भगवान् पशुपतिनाथ छिटो यस्ता मान्छेहरूलाई सजाय दिउन् भगवान्। म भन्छु पशुपतिनाथ अन्याय अत्याचार गर्लाई आँखाको आँसु लागोस्, यति जनताको हाम्रो पशुपतिनाथको आँखाको आँसु लागोस् भगवान्, म यति भन्छु। हामीलाई धेरै दुःख लागेको छ, आमाहरू आउनुभएको छ त्यसको लागि होइन, आमाहरू धेरै रुनु भएको छ, आमाहरूको आँसु लाग्छ, 1 2 3 लाग्छ, तर छिटो रिहा गर्नु पर्यो हाम्रो भाइलाई होइन। केदारमान भन्दालाई छिटोभन्दा छिटो आज भोलि रिहा गर्नुपर्छ होइन।
हस् हस्, धन्यवाद।
सबैलाई नमस्कार।
ज्ञापन पत्र बुझाउने भन्दै आउनु भएको छ, के छ, के को लागि होला यो, अलिकति प्रश्न दिनु।
मुख्य विषय चाहिँ हाम्रो तीनवटा विषय छ। प्रमुख चाहिँ हाम्रो यहाँको धार्मिक अभियन्ता हुनुहुन्थ्यो केदारमान भण्डारी। केदारमान भण्डारीजीलाई चाहिँ एउटा झुटो मुद्दा लगाएर, साइबर क्राइमको एउटा झुटो मुद्दा लगाएर उहाँलाई चाहिँ फसाइएको छ, थुनिएको छ। अहिले उहाँ एउटा चाहिँ सशक्त अभियन्ता हुनुहुन्थ्यो हाम्रो, र उहाँलाई फसाइएको हाम्रो चाहिँ एउटा माग यो हो, उहाँलाई चाहिँ तुरुन्तै रिहाई गर्नु पर्यो भन्ने माग हो। त्यस्तै गरेर यो महिनौँदेखि बन्द भइरहेको छ हाम्रो मन्दिरहरू, पशुपतिनाथको मन्दिर लगायतका नेपालका सम्पूर्ण मठ मन्दिरहरू यो चाहिँ खुल्ला गर्नुपर्छ भन्ने खालको हाम्रो माग हो। र सर्वप्रथम नेतृत्व सम्पूर्ण हिन्दू देवदेवताको नेतृत्व श्री पशुपतिनाथ भगवानले गर्नुभएको कारणले गर्दाखेरि पशुपतिनाथको मन्दिर पहिलो प्राथमिकताको साथ चाहिँ खोल्नु पर्यो भन्ने माग हो हाम्रो। र त्यस्तै गरेर अर्को चाहिँ यो एउटा गुरु योजना बनाएको छ पशुपति क्षेत्र विकास कोषले, जुन गुरु योजना चाहिँ अत्यन्त घातक किसिमको गुरु योजना छ। जस्तै त्यसमा कस्तो किसिमको घात छ भन्नु होला भने, एउटा त जति पनि अहिलेको यो प्राचीन मन्दिरहरू छ, ससाना मन्दिरहरू, यी मन्दिरहरू भत्काइने किसिमका चाहिँ गुरु योजना छ। त यो गुरु योजना खारिज हुनुपर्छ। अनि यहाँका स्थानीय जुन बासिन्दाहरू हुनुहुन्छ, 8 नम्बर वडामा बस्ने बासिन्दाहरू, ती बासिन्दाहरूलाई पनि यहाँबाट गुरु योजनाको बहानामा उठाइँदैछ। त्यस कारणले गर्दाखेरि यो गुरु योजना तत्काल खारिज हुनुपर्छ भन्ने खालको हाम्रो यो तीनवटा मुख्य मागहरू।
जस्तै अहिले यहाँहरूभित्र पस्नु भएको छ अनि यो पत्र चाहिँ नि लिने व्यक्ति भएन, दर्ता भयो तर पत्र बुझिदिने व्यक्ति भएन, सरहरू कोही हुनुहुन्न भन्ने कुरा यहाँ बाहिर आवाज आइरहेको छ। के छ सर, के कुरा भयो जस्तो लाग्छ?
मुख्य कुरा चुनौतीलाई सामना गर्न सबैलाई गाह्रो हुन्छ, लाग्छ उहाँहरूले चुनौतीलाई सामना गर्न सक्नु भएन होला।
किनभने हामीले ज्ञापन पत्र बुझाउन आउँदैछौँ, तपाईँहरू बसिदिनु होला भनेर हिजो अस्ति नै उहाँहरूलाई सूचित गरेको थियौँ र सूचना हामीले अझ 11 बजे नै आउँछौँ भनेको थियौँ। हामीले कुर्यौँ धेरै बेर, धेरै बेर कुर्दाखेरि पनि उहाँहरू नआएपछि अब हामी चाहिँ एउटा अफिसियल प्रक्रिया हुन्छ ज्ञापन पत्र बुझाउने। त्यो अफिसियल प्रक्रिया भनेको सर्वप्रथम त दर्ता प्रोसेस नै हो। दर्ता भइसके पछाडिको ल म कहाँ आएको थिएन, हामीलाई प्राप्त भएन भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि एउटा सरकारी अफिसियल प्रक्रिया अनुसार दर्ता भयो। अब त्यसलाई वाचन गरेर एउटा चाहिँ हस्तान्तरण गर्नुपर्ने कुरा हो। केही समय साथीहरूले कुर्नुहुन्छ, त्यो ढङ्गले हस्तान्तरण गर्नु पायो भने ठिकै छ, पाएन भने अफिसियल रूपमा उहाँहरूको अफिसमा दर्ता रजिस्टरमा दर्ता भइसके पछाडि चाहिँ त्यो आधिकारिक रूपमा हामीले दियौँ, त्यसरी बुझ्नुपर्छ।
अब त्यही त यहाँहरूले अब शान्तिपूर्ण धरना गर्ने भन्दै हुनुहुन्थ्यो, यहाँ अहिले पुलिसहरू एकदम आइरहनु भएको छ, हामीले देख्यौँ।
तेस्रो आँखा सञ्चार माध्यम यहाँहरूले देख्नु भएको छ। न त हामीले कुनै भड्किलो नारा लगाएको छौँ, न होहल्ला गरेको छौँ, न ढुङ्गामुढा गरेको छौँ। एउटा धार्मिक अभियन्ता, हामी ओमको झन्डा बोकेर राष्ट्रको झन्डामा विश्वास गर्ने, ओमको झन्डामा विश्वास गर्ने व्यक्ति हामीहरू, र हामीहरूमाथि केही गरिहाल्ला कि भनेर यो एक किसिमको डर हो, उहाँहरूको मनमा डर हो। यसरी हामीसँग डराउनु पर्दैन, हामी शान्तिप्रेमी नै हौँ भन्न चाहन्छु।
ल।
दाइले अलिकति अभिव्यक्ति राखिदिनु परेन। दाइ दाइ दाइ, हाम्रो अलिकति हाम्रो सभासदजीले थोरै राखिदिनुहुन्छ, अरू त्यसपछि सल्लाह।
ल ओ यस
म बोल्नु यहाँहरू अहिले ज्ञापन पत्र बुझाउन जानुभएको थियो, के छ?
त्यो चाहिँ के भने हाम्रो त्यो विभिन्न चाहिँ के भने धार्मिक अभियन्ता, विभिन्न धार्मिक सङ्घ संस्था अनि विभिन्न चाहिँ के भने त्यो समूहको चाहिँ के भने संयुक्त रूपमा चाहिँ के भने यो हाम्रो सामाजिक अभियन्ता केदारमान भण्डारीजीलाई, यो धार्मिक अभियन्ता सामाजिक अभियन्ता केदारमान भण्डारीज्यूलाई चाहिँ के भने त्यो यो चाहिँ पूर्वाग्रह राखेर जुन चाहिँ अदालतमा मुद्दा चलायो त्यसको विरुद्धमा र चाहिँ के भने त्यो पशुपति क्षेत्र विकास कोषको गुरु योजना खारिज होस् अनि पशुपतिनाथको मन्दिर चाहिँ के भने त्यो सबै मठ मन्दिर चाहिँ के भने खुल्ला भइसक्यो।
हजुर हजुर,
यो पशुपतिनाथको मठ मन्दिर मात्रै किन बन्द? अनि यो अति जति पनि मठ मन्दिर चाहिँ के भने खुल्ला गर्न बाँकी छ त्यो सबै खुल्ला गर्नु पर्यो भन्ने तिनवटा माग राखेर चाहिँ के भने हामीले त्यो चाहिँ के भने ज्ञापन पत्र चाहिँ सम्बन्धित पक्षलाई हामीले दिन आयौँ। त्यहाँ चाहिँ आज पदाधिकारीहरू सदस्य सचिवज्यू पनि हुनुहुन्न, कोषाध्यक्षज्यू पनि हुनुहुन्न, अनि कार्यकारिणी अधिकृतज्यू पनि हुनुहुन्न। त्यसैले त्यहाँको पशुपति विकास कोषको जिम्मेवार कर्मचारी सीताराम रिसेलजीलाई हामीले बुझाएर आयौँ। अब चाहिँ के भने यसलाई चाहिँ के भने शान्तपूर्ण तरिकाले हामीले यो कुरालाई चाहिँ के भने हस्तान्तरण गऱ्यौँ। तर पशुपति विकास कोषले एउटा गैर जिम्मेवारपूर्ण तरिकाले एउटा चाहिँ के भने हामीले समयमै उहाँसँग समय लिएर ज्ञापन पत्र दिँदाखेरि पनि पदाधिकारीहरू सबै अनुपस्थित भएर हामीलाई जुन अन्डर इस्टिमेट गर्नुभयो, हामीलाई जुन अनादर गर्नुभयो, त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गर्छौँ। पछिका दिनहरूमा चाहिँ के भने हामी यसलाई चाहिँ के भने विभिन्न सशक्त कार्यक्रम हामी शान्तपूर्ण वातावरणमा हामीले चाहिँ के भने यो पशुपति क्षेत्रलाई चाहिँ के भने एउटा शान्तपूर्ण वातावरणमा हामी छलफलका साथ हामीले समस्याको समाधान निकालौँ, छलफल गरौँ भन्दा चाहिँ के भने छलफलबाट उहाँहरू भाग्नुहुन्छ भने हामीले पनि आफ्नो रूप चाहिँ त्यो देखाउँछौँ। हामी सशक्त रूपमा चाहिँ के भने अगाडि जान्छौँ भन्ने चाहिँ मुख्य कुरा हो। आज जसले आज चाहिँ यो ज्ञापन पत्र दिनलाई चाहिँ जुन जुन सङ्घ संस्थाहरूले चाहिँ के भने हामीलाई सक्रिय रूपमा सहयोग गर्यो, जुन जुन व्यक्तिले हामीलाई चाहिँ के भने मद्दत गर्नुभयो, जुन जुन पत्रकार महोदयहरूले हामीलाई मद्दत गर्नुभयो, त्यसको लागि उहाँहरूप्रति चाहिँ आभारी छु। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र आगामी कार्यक्रम चाहिँ हामी यसरी नै छलफल गरेर अगाडि बढाउने कुरा चाहिँ तपाईँहरूको अगाडि राख्दै मेरो विचार यही टुङ्ग्याउँछु। जय नेपाल।
अब यस
अब म प्रकाश दाई एक भने प्रकाश दाई
आज चाहिँ के छ भने यस पशुपति विकास कोषमा हाम्रो नमस्कार, यहाँ उपस्थित सम्पूर्ण यो संयुक्त धार्मिक सङ्घर्ष समितिका जुन आज हामीले पशुपति क्षेत्र विकासमा पशुपति सदस्य सचिवबाट उहाँबाट हामी समय लिएर नै हामी आएका थियौँ। तर उहाँ के छ भने पशुपति विकास कोष आज के देखाउँछ भने विकास कोषले के छ भने बेजिम्मेवारी देखाउनु भएको छ। बेजिम्मेवारी होइन, व्यक्ति बेस्थितिको लागि चाहिँ के छ भने हाम्रो महासचिवज्यू जुन केदारमान भण्डारीज्यूलाई रिहाको लागि जुन हामी आएका छौँ, उहाँले कथाकथित गोरिजना जस्तै गरी यो ठाउँमा केदार भण्डारीज्यूलाई जुन उहाँहरूले मुद्दा चलाइदिनु भयो साइबर क्राइमको, त्यस विरुद्धमा आज हामी यहाँ ज्ञापन पत्र दिन आएका थियौँ। पशुपति विकासको जुन बेजिम्मेवारी आज देख्यौँ हामीले, हिजो पशुपति विकासको सदस्य सचिवलाई हामीले कुरा गर्दा गर्दा पनि आज पदाधिकारी चिन्हहरू चाहिँ के छ भने भित्र लुक्दा पनि जबसम्म ज्ञापन पत्र हामीले बुझाएनौँ होइन, लिनु भएन। तर जुन यो आरोपमा जुन साइबर क्राइममा आरोप लगाउने जुन मिलन थापाले भित्र भइभइकन पनि नआइकन हामीको अगाडि चाहिँ फेस गर्न सकेनन्, जुन संयुक्त धर्म सङ्घर्ष समितिसँग जुन फेस गर्न सकिँदैन, यस्तो लाचारी जुन यो पशुपति विकास कोषले यस्तो गर्न नहुने थियो होइन। उहाँ आएर फेस गरिदिए भए के कसो हो होइन, उहाँ चाहिँ तसबसमा जानु खोज्छ, हामी चाहिँ घरको कुरा घरमा अहिले पनि रोष भनेर कुराको लागि चाहिँ हामी यो धार्मिक सङ्घर्षले यसलाई व्यवस्थित गरौँ भनेर आएका थियौँ। तर के छ भने यो कुरालाई बेवास्ता गरेर बेजिम्मेवारी देखाउनु भयो, त्यसमा हामी घोर आपत्ति जनाउन चाहन्छौँ। यो संयुक्त धर्म सङ्घर्ष समितिबाट चाहिँ हामी आपत्ति जनाउन चाहन्छौँ।
अबका दिनमा कस्तो कदम चाल्नुहुन्छ त, के हुन्छ उहाँको रिहाइको लागि?
होइन, अब रूपमा चाहिँ हामी के छ भने अब हाम्रो यो आन्तरिक के छ भने हाम्रो उसको लागि चाहिँ हामी अगाडि पुगिसकेका छौँ। अब यो चाहिँ हामी सशक्त आन्दोलनमा अब जान्छौँ, आन्दोलनको तयारी हो यो हाम्रो फर्स्ट चरणको। पहिला सुरु हामी पहिला मन्त्रीज्यूलाई हामीले ज्ञापन दिइसकेका थियौँ पहिला, अब यो दोस्रो हाम्रो ज्ञापन पत्र हो। अब तेस्रो कार्यक्रम चाहिँ हामी के छ भने सरसल्लाह गरेर चाहिँ अब हामी अगाडि बढ्छौँ। यो हाम्रो संयुक्त धर्म सङ्घर्ष समितिको चाहिँ सरसल्लाहबाट चाहिँ हामी गर्नेछौँ। तपाईँहरू यहाँ सबै सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू आएर जुन साथ सहयोग गरिदिनु भयो त्यसको लागि सम्पूर्ण धार्मिक सङ्घ संस्था, पत्रकार बन्धुहरू लगायत सम्पूर्णलाई चाहिँ पुलिस प्रशासनलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्।
ल धन्यवाद, thank you very much.
साथीहरू, भोलि 11 बजे होइन, पर्दैन होइन, भोलि 11 बजे फेरि प्रतिनिधिमूलक ढङ्गले हामीले सदस्य सचिवलाई चाहिँ भोलि भेटेर यसको वास्तविकता जानकारी लिनेछौँ र उनले उपयुक्त र स्पष्ट जानकारी गराएनन् भने यसको विरुद्ध हामी सशक्त आन्दोलनको कार्यक्रम भोलि नै घोषणा गर्छौँ। धन्यवाद।